त्यो आजभोलि गृहमन्त्री सुतेर काम गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
सुधन गुरुङ सुत्न थालेछन् मन्त्रालयमा।
सिक्यो होला नि त।
तपाईँबाट सिके होला नि सुदन गुरुङको एक्सन
काम चाहिँ कस्तो लागिरहेछ उहाँको?
राम्रो छ, राम्रो छ। गर्ने हो, त्यसै हो।
हो।
केही सुझाव केही छ कि हजुर?
गर्ने भनेको फटाफट हो। फटाफट काम गर्दाखेरि कहिले कहिले गल्ती पनि हुनसक्छ।
हजुर,
अब गरेको गल्तीलाई चाहिँ दोहोऱ्याएर सच्याएर फेरि काम गर्ने हो। काम गर्नु चाहिँ डराउनु हुन्न, काम गर्न कहिले डराउनु हुन्न।
गृहमन्त्रीलाई सुझाव केही छ कि मान्यज्यू?
होइन, सुझाव दिने होइन, ऊ आफ्नै दिमागले काम गर्ने हो।
गृहमन्त्रीलाई सुझाव केही छ कि?
हिजो तपाईँलाई मन्त्री बनाउन ऊ लागे।
मैले कसैलाई पनि सुझाव दिन्न,
होइन, तपाईँ जतिको पाको विज्ञ मान्छेको सुझाव त जरुरी हुन्छ नि।
होइन, सुझाव दिने होइन। अनि जोसुकैले पनि आफ्नो दिमागले काम गर्ने हो। मैले भन्ने कुरा त्यही हो। सबै युवाहरूलाई भन्ने कुरा के हो भने काम गर्दाखेरि काम एकदम गरिहाल्ने, दिमागमा आएको कुरा गरिहाल्ने। कुनै कामहरू असफल पनि हुन सक्छन्, कुनै कामहरू बिग्रिनु पनि सक्छ, अल्पत्र पनि पर्न सक्छ, तर त्यसबाट सिकेर आफ्नो जुन भुल सुधार चाहिँ गर्न सिक्नुपर्छ।
हो, अल्पत्रै परिदिन्छ नि।
काम गर्न डराउनु हुन्न, गल्ती हुन्छ कि भनेर डराउन पनि हुन्न भन्ने कुरा सबै युवा भाइ बहिनीहरूले सिक्नुपर्ने एकदमै अति महत्त्वपूर्ण कुरा हो। र अहिलेको सरकारमा जुन जानुभएको छ मन्त्रीमण्डलमा सबै युवा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि सिक्नुपर्ने कुरा त्यही हो कि तपाईँहरूले नडराइकन एकदम काम गरिहाल्नुहोस्, कदम चालिहाल्नुहोस्। अनि केही भएर चाहिँ गल्ती भएछ भने त्यसलाई चाहिँ भुल सुधार गर्ने, क्षमा माग्ने, त्यही हो।
ठुला नेताहरू सातो गयो भन्छ नि मानिस, ठुला नेताहरूको त सातो जान थाल्यो, भागाभाग हुन थाल्यो भने
सातो जानु पर्दैन, किन सातो जाने?
जेल हाल्न थाल्यो नि त धमाधम।
जेल हाल्दैमा किन सातो जाने? जेल हाल्ने, बस्ने, अब अलि दिन बस्ने अनि निस्किने।
राम्रै भात पाइन्छ है।
ल ल ल।
हस्, धन्यवाद।